सभापतिमाथि लगाएको मुद्दामा दम छैन, सरकारको प्रतिशोध मात्रै हो, साबिता गौतम। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद साबिता गौतमले पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको बताएकी छन्। साथै उनले सभापति लामिछाने विरुद्ध लगाइएको मुद्दामा कुनै दम तर्क नभएको पनि जिकिर गरिन्। कास्कीको रूपा गाउँपालिकाको कार्यालय उद्घाटन तथा क्यालेन्डर विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। आफूहरू नेतृत्वको ढाकछोप गर्ने पुस्ता नभएको जानकारी गराउँदै आफू सचेत नागरिक र कानुनको विद्यार्थी भएर सभापति लामिछानेको मुद्दाबारे टिप्पणी गरेको बताइन्। हामी नेतृत्वले गरेको गल्ती ढाकछोप गर्ने पुस्ता होइनौँ, तर म एउटा सचेत नागरिक भएको हिसाबले, कानुनको विद्यार्थी भएको हिसाबले के चाहिँ भन्न चाहन्छु भने त्यो मुद्दामा दम छैन, त्यहाँ टालटुल गरेर मुद्दा बनाइएको छ, उनले भनिन्। न्यायालयले सभापति लामिछानेलाई न्याय दिने विश्वास आफूहरूले राखेको उनले बताइन्। न्यायालयले रवि लामिछानेलाई पक्कै न्याय दिनेछ, किनभने उहाँ नेपाली जनताले आशा र विश्वास गरेको पात्र हो, सांसद गौतमले भनिन्। आफ्नो पार्टीले उठाएका विषयलाई वर्तमान सरकारले दबाउने काम गरिरहेको उनको भनाइ थियो। रासोपाले उठाएको मुद्दा दबाउने काम यो सरकारले गरिरहेको छ। हिजोको दिनमा भ्रष्टाचार भएको कुराहरू सुन्न पाइँदैन थियो, तर अहिले रासोपा चौथो ठुलो दल हो। अब अझै हामीले जनताको विश्वास जित्न बाँकी नै छ, उनले भनिन्। रासोपा आएपछि भ्रष्टाचार भएको कुरा थाहा भयो। पोखरा विमानस्थलमा 14 अर्बको भ्रष्टाचार भएको छ भन्ने थाहा भएको छ। वाइट बडी र गिरिबन्धुमा भएको भ्रष्टाचार संसदीय छानबिन समितिको नजिर बसालिहालियो। असासत साबिता गौतमले तिनकुनेमा गत चैत्र 15 गते भएको प्रदर्शनका क्रममा घाइते भएकाहरूलाई उपचार मात्रै गरेर सरकार पन्छिन नमिल्ने पनि बताएकी छन्। घाइतेहरूको आगामी जीवन, जागिर, परिवारको अवस्था लगायतका मानव अधिकारका विषयमा सरकार गम्भीर हुनुपर्ने सांसद गौतमको भनाइ थियो। ढाकछोप गर्ने प्रयास भएको छ। भुटानी शरणार्थी फाइल खुलिसकेको थियो, फेरि पनि हामीले गरिसक्यौँ, अब छोडिँदैन भन्ने त्यसलाई दबाउने काम हुँदैछ। अहिलेको सरकार बनेको 10 महिना पुग्दा पनि प्रत्येक दिन विभिन्न विवादित मुद्दा र घोटाला मात्रै आइरहेको उनको भनाइ थियो। उनले देशभर निराशा नै निराशा भइरहेको बताइन्। यो सरकारले काम गर्न सकिरहेको छैन, यो सरकार सचियोस्, उनले भनेकी छिन्। सांसद गौतमले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै अबको देशको विकास भएको टिप्पणी समेत गरिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रूपा गाउँपालिका कास्कीको शनिबार कार्यालय उद्घाटन सभामा सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। अबको नेपालको निकास भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीबाट नै हो। नेपाली जनताले प्रत्यक्ष रूपमा फलानो प्रधानमन्त्री भयो भने मात्रै परिवर्तन हुन्छ भनेर अपेक्षा गरिरहनु भएको छ, उनले भनिन्। त्यसैले मात्र नेपाललाई विकासको गतिमा अगाडि बढाउन सक्छ। गौतमले मिसन 84 कुनै दलको विशेष कुरा भन्दा पनि नेपाली जनताले निर्णायक इच्छा व्यक्त गर्न अभियान रहेको उल्लेख गरिन्। देश बनाउनका लागि केही नआउने भन्दै उनले आफै प्रत्यक्ष रूपमा सक्रिय हुन पनि अपिल गरेकी छन्। हिजो मात्रै सरकारले ल्याएको नीति तथा कार्यक्रम पुरानै कुराहरूको निरन्तरता भएको र शब्दहरू मात्रै थपिएको उनको टिप्पणी छ। नयाँ हो कि भन्यो जस्तो बनाएर ल्याएको छ, उनले भनिन्। उनले महत्वाकांक्षी नीति कार्यक्रम ल्याउने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले जनता आजित भएको बताइन्। सरकार भ्रष्टाचारका काण्ड दबाउन उद्धृत गर्दै सांसद गौतमको भनाइरहेको छ। रासोपाले सरकारमा गएर भ्रष्टाचारका फाइल खोल्दै कारवाही अगाडि बढाएपछि हतारमा काङ्ग्रेस एमाले सरकार बनेको र भ्रष्टाचारका काण्डहरूको अनुसन्धान पनि रोकिएको उनले उल्लेख गरिन्। रासोपा आएपछि के भयो भन्दा भ्रष्टाचार गरेको थाहा भयो, कहाँ भयो भने थाहा भयो, पोखरामा 10 अर्ब बढी भ्रष्टाचार भएको थाहा भयो, वाइट बडीमा भ्रष्टाचार भयो भन्ने छर्लङ्ग आएको छ, उनले भनिन्। त्यो वर्षौंदेखिको गिरिबन्धुको भ्रष्टाचार अब संसदीय छानबिन समितिको नजिर बसालिहालियो, अब हाम्रो पनि पालो आउँछ भनेर त्यसलाई ढाकछोप गर्ने काम भएको छ। भुटानी शरणार्थी काण्डको फाइल खोलिएको थियो, प्रक्रिया धेरै अगाडि बढिसकेको थियो, अब हामीलाई छोड्दैनन् भनेर त्यसलाई पनि दबाउने काम गरिएको छ। यो जनताले देखेका छन्, मनमा राखेका छन्। सांसद गौतमले पार्टी सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर मुद्दा लगाइएको बताएकी थिइन्।